हेलो, नमस्कार। म अधिवक्ता प्रितम तामाङ। आजको यस भिडियोमा म यहाँहरू समक्ष कसरी लेनदेन गर्दाखेरि अर्थात् कसरी अन्य व्यक्तिलाई ऋण दिँदाखेरि भविष्यमा कानुन अनुसार असुल उपर गर्न सकिन्छ त, अर्थात् भविष्यमा ऋणीले साव रकम ब्याज दिन अस्वीकार गरेमा कसरी कानुन अनुसार असुल उपर गर्न सकिन्छ त भन्ने विषयमा आजको यस भिडियो केन्द्रित रहनेछ। आजको यस भिडियोमा विशेष गरी व्यक्ति व्यक्तिबीच अर्थात् व्यक्तिहरूमा हुने लेनदेनको बारेमा कुरा गर्न गइरहेको छु। समाजमा के भइरहेको छ भने कतिपयले मैले मोबाइल ब्याङ्किङबाट अनलाइन ट्रान्जेक्सन गरेर पैसा दिएको छु र कतिपयले चेक काटेर दिएको पनि हुन सक्छ र यसै गरी कतिपयले ब्याङ्कमा गएर डिपोजिट गरेको पनि हुनसक्छ, ब्याङ्क रिसिप्ट भाउचर भएको पनि हुनसक्छ। के यी कुराहरूले यी माध्यमबाट ट्रान्जेक्सन गर्दाखेरि पैसा सापट दिँदाखेरि भोलि पैसा असुल उपर गर्न सजिलो हुन्छ कि कुनै अन्य तरिका छ त? सबैभन्दा सुरक्षित तरिका भनेको तपाईँले कपाली तमसुक लिखत बनाउनु पर्ने हुन्छ। त्यो नै सबैभन्दा बलियो प्रमाण हुन सक्छ र यसको लागि तपाईँले एउटा कानुन व्यवसायीको माध्यमबाट कपाली तमसुक पेपर बनाउनु पर्यो र सो पेपरलाई सम्बन्धित वडा कार्यालयबाट प्रमाणित पनि गराउनु पर्ने हुन्छ। यदि 50,000 भन्दा बढीको रकमको लेनदेन गर्दै हुनुहुन्छ भने सो कपाली तमसुक लिखतलाई नजिकैको सम्बन्धित वडा कार्यालयबाट प्रमाणित गर्नुपर्ने अनिवार्य कानुनी प्रावधान रहेको छ। तसर्थ यदि यहाँले कुनै व्यक्तिलाई पैसा सापट दिँदै हुनुहुन्छ भने कपाली तमसुकको लिखत बनाउनुहोला र सो कागजलाई सम्बन्धित वडा कार्यालयबाट प्रमाणित गर्नुहोला। सबैभन्दा बलियो प्रमाण नै यही नै हो, किनभने भोलि तपाईँले मोबाइल ब्याङ्किङबाट चेक काटेर दिनुभएको छ भने त्यो कुराहरूलाई तपाईँले अदालतमा मुद्दा पर्दाखेरि ऋण दिएको नै हो भनेर प्रमाणित पनि गर्न सक्नुपर्छ, अर्थात् अदालतलाई प्रमाणबाट विश्वास दिलाउन सक्नुपर्छ। तर कपाली तमसुको लिखतको हकमा भने सो कपाली तमसुक कागजमा स्पष्ट रूपमा सापट लिएको, ऋण दिएको, ब्याज लिने दिने कुरा र कति समयभित्रमा रकम फिर्ता गर्नुपर्ने पनि सम्पूर्ण कुराहरू खुलाएको हुन्छ। तसर्थ यो लिखतको माध्यमबाट तपाईँहरूलाई भोलि भविष्यमा पैसा असुल उपर गर्न सजिलो हुन्छ।